यो कार्यक्रम सङ्घीयतामा शिक्षा विषयक एउटा छलफल कार्यक्रम जो मैले सुनिराखेँ केही बेर र मसँगै सायद यो टेलिभिजनबाट प्रत्यक्ष रूपमा हेर्नुहुने सबैले सुनिराख्नु भएको छ। मलाई इन्ट्रेस्टिङै लाग्यो। यो कार्यक्रम इन्ट्रेस्टिङ यस अर्थमा लाग्यो कि यहाँले खास गरिकन नेपालको अहिले शिक्षा प्रणालीमा शिक्षा सेवा प्रवाह गरिराखेका दुई किसिमका, अब अहिले हामीले दुई किसिमका विद्यालयहरूको प्रतिनिधित्व गर्ने सङ्घ संस्था र त्योसँग सम्बन्धित व्यक्तित्वहरू, नियमन गर्ने निकायका प्रतिनिधिहरू र विज्ञहरूको तर्फबाट योसँग सरोकारका विषयहरूमा बहस गर्नुभयो र सँगै नेपालमा सङ्घीयतामा जो हामी गइराखेका छौँ र सङ्घीयतामा कस्तो खालको शिक्षा हुनुपर्छ र अहिले हुन खोजिराखेको कुरामा कति चुनौती छन् भन्ने विषयमा यहाँले विषय राख्नुभएको छ। मलाई इन्ट्रेस्टिङ चाहिँ लाग्यो, तर म यहाँहरूसँग के अनुमति चाहन्छु भने तपाईँहरूले जसरी विषयहरू राख्नुभयो म त्यसरी विषय राख्ने पक्षमा चाहिँ म छैन र यहाँ बहसमा उठेका विषयहरूलाई मिलाउने पनि मेरो जिम्मेवारी होइन। अब त्यतातिर हामी फस्नु पनि भएन। हामी बिल्कुल नयाँ तरिकाले एउटा नयाँ भिजनका साथ हाम्रो राष्ट्रलाई आवश्यक पर्ने शैक्षिक क्षेत्रको जनशक्ति हामीले कसरी उत्पादन गर्नुपर्छ भन्ने एउटा मौलिक अथवा आफ्नो स्वत्वसहित एउटा भिजन लिएर हामी अगाडि आउन सकेनौँ भने हाम्रा बहसहरू व्यर्थ छन्, हाम्रा प्रयत्नहरू पनि व्यर्थ छन्। र यहाँले मैले यो सरस्वती कार्यक्रमका केही एजेन्डाहरूमा पनि आँखा दौडाएँ र विगत 15-20 वर्षको शिक्षा कस्तो रह्यो भन्ने पनि राखियो। म त्यतातिर पनि जान्न चाहन्न, हाम्रो अहिलेको प्राथमिकता त्यो होइन। तपाईँले राख्नुभयो त्यसको लागि धन्यवाद। हामीले हिस्ट्रीलाई सम्झाउनुपर्छ तर इतिहासमा टेकेर हामी हिँड्न सक्दैनौँ। इतिहासलाई दोष दिएर पनि हामी प्रगति र विकास गर्न सक्दैनौँ। त्यस कारणले हामी त आगतलाई हेर्ने हो, हामी अहिले कुन अवस्थामा कुन पोजिसनमा उभिएका छौँ, हाम्रो राज्यले के लक्ष्य लिएको छ, हामीले निर्माण गरेको संविधान हामीले नै बनाएको, लामो एउटा सङ्घर्ष पश्चात हाम्रो राष्ट्रका थुप्रै प्रयोगहरू यहाँले राख्नुभयो। हामी 1997 सालदेखि नै जाउँ, त्यहाँदेखि यहाँसम्म आउँदाखेरिका 2065-63सम्म आउँदाखेरिका सङ्घर्षहरूबाट हामीले थुप्रै ट्रायलहरू गऱ्यौँ, परीक्षणहरू गऱ्यौँ शिक्षा क्षेत्रमा। ती सबै परीक्षणहरू हाम्रो लागि पर्याप्त हामीलाई लागेन। सायद हामीले अहिले गर्दै गरेका प्रयत्नहरू पनि आगामी 10-20 वर्षपछि पर्याप्त नहुन पनि सक्छ, तर हामी एउटा दूरदृष्टि राखेर काम त गर्नुपर्छ। त्यस कारणले मैले यो थोरै सन्दर्भ किन राखेको हो भने हामीले पुरानो माइन्डसेटबाट त काम गर्न बिल्कुलै सक्दैनौँ। म एउटा मात्रै सन्दर्भमा जाउँ, यहाँ केही साथीहरूले राख्नुभयो राज्यले दुई खाले शिक्षा नीति भन्ने सन्दर्भ कोट्यायो, मैले दुई खाले शिक्षा नीति काहीँ पनि देखिनँ भन्ने कुरा राख्नुभयो। यो राज्यको कमजोरी कि सरकारको कमजोरी कि व्यवस्थापनको कमजोरी कि अथवा प्रधान अध्यापकको प्रिन्सिपलको कमजोरी भन्ने क्वेसनहरू पनि यहाँ उठे। अब त्यो चाहिँ सरकारको कमजोरी, जसले नीति निर्माण गर्छ, जसले व्यवस्थापन गर्छ, नियमन गर्छ, उसले दिएको फेसिलिटी अनुसार तपाईँ हामीले सेवा प्रवाह गर्दै आएको, चाहे त्यो नाफामूलक होस् या गैर नाफामूलक होस् या सेवामूलक होस्, त्यो राज्यले गरिदिएको सुविधा अन्तर्गत रहेर हामी काम गर्दै आएको हो भने त्यो राज्यको दोष थियो। गुण थियो भने पनि राज्यको थियो, दोष थियो भने राज्यको थियो। राज्यभन्दा शक्तिशाली त कोही पनि कुनै समयमा पनि छैन। त्यो चाहिँ भयो भने त्यो अराजकता हो, त्यसलाई नियन्त्रण गर्न फेरि राज्यले सक्नुपर्छ। भनेपछि हामीले अहिले सङ्घीयतामा शिक्षाको बहस गरिराख्दाखेरि हामीले नयाँ नेपालमा शिक्षाको बहस भन्ने बुझ्नुपर्छ। हामीले विकसित र समृद्ध नेपाल निर्माण गर्नको लागि आवश्यक पर्ने दक्ष मानव संसाधनको उत्पादन कसरी गर्ने भन्ने एउटा विषयसँग केन्द्रित भएर हामीले सङ्घीयतामा शिक्षाको बहस गर्नुपर्छ। सङ्घीयता अरू केही होइन, सङ्घीयता हिजोको केन्द्रीकृत राज्य सत्ताबाट भएको असमान विकास र उत्पीडनको क्षतिपूर्ति मात्रै हो। यदि केन्द्रीकृत राज्य सत्ताले पनि हाम्रा दूर दराजका बस्तीहरूमा अहिले विकासका पूर्वाधारहरू जसरी प्रदेश नम्बर 3 मा अथवा काठमाडौँ उपत्यकामा भएका छन् त्यसै गरी गरिएको थियो भने, जसरी काठमाडौँ वरिपरि शिक्षा स्वास्थ्यमा चाहिँ सुविधाहरू छन् त्यसै गरी थियो भने हामी त्यही मोडलमा जान पनि सक्थ्यौँ होला। त्यस कारणले सङ्घीयता हिजोको चाहिँ व्यथितिको अथवा हिजोको विभेदको क्षतिपूर्तिको रूपमा पनि नेपालको सङ्घीयता हो। त्यस कारणले अहिले हामी सङ्घीयतामा गएका छौँ।
जाँदाखेरि तीन तहको लेयर, तीनवटा लेयरको संहितामा हामी गएका छौँ र राज्यले मौलिक हकको रूपमा राखेको शिक्षा, स्वास्थ्य लगायतका विषयहरू साझा अधिकारको सूचीमा छ। यो कुनै एउटा तहको सूचीमा छैन। त्यसकारणले म सबभन्दा पहिला यहाँहरूलाई र सबै प्रत्यक्ष प्रसारण सुनिराख्नुभएका सरोकार राख्ने सबैलाई के निवेदन गर्न चाहन्छु भने शिक्षा कुनै एउटा तहको निजी अधिकारको विषय होइन र त्यसरी एउटा तहको मात्रै ठेक्काको विषय पनि यो होइन र यो कुरा पनि होइन कि कुनै तह चाहिँ यो सञ्चालन गर्न सक्षम छ र कुनै तह चाहिँ असक्षम छ। बिल्कुल गलत। यो कुरा म पूर्ण रूपमा खारेज गर्न चाहन्छु। मेरो दम्ब होइन, यो रियालिटी। म एउटा आज प्रदेशको मन्त्री, सामाजिक विकास मन्त्री, जसले शिक्षा विभागीय मन्त्री पनि म नै हो। म यो कुर्सीमा बसेर शिक्षा मन्त्रीको हैसियतले कुरा गरिराखेको छु। म त्यही व्यक्ति हो, एउटा नगरपालिकाको मेयरको लागि टिकट मागिराखेको थिएँ, पाइनँ र अहिले यहाँ आएँ। नगरपालिकामा जाने पनि म जस्तै प्रतिनिधि साथीहरू हुनुहुन्छ जो राजनीति गरेर आउनु भएको छ, जसको कुनै स्थायी पोजिसन हुँदैन। र कर्मचारीको कुरा नै त्यही हो, को सक्षम को असक्षम। एउटा शाखा अधिकृतले नै जिल्ला शिक्षा कार्यालय चलाएको हो, उपसचिवले पनि चलाइराख्नु भएको छ र प्रथम श्रेणीको कर्मचारीले पनि चलाइराख्नु भएको छ। हामीले कसलाई सक्षम भनेका छौँ, कसलाई असक्षम भनेका छौँ, स्थानीय तहमा जाने कर्मचारी तिनै हो, तिनीले नेतृत्व गर्ने हो। र हामीले फिडब्याक लिने भनेको एक्सपर्टिज हो, जो एक्सपर्टिजहरू हामी जुनसुकै राजनीतिक नेतृत्वले पनि लिन्छ, जुनसुकै कर्मचारीले पनि लिन्छ। बिना सरकारवालाहरूसँग बिना छलफल, सम्बन्धित विषयका विज्ञहरूसँगको बिना परामर्श कुनै तहमा निर्माण हुनेवालो छैन। यो हामीले विश्वास गर्नुपर्छ र हामी प्र्याक्टिसमा जाने यही नै हो। मलाई लाग्छ सबभन्दा बढी स्थानीय तहका पदाधिकारीहरूले विशेषज्ञहरूसँग सबभन्दा पहिला छलफल सुरुवात गरेकै हुन्छ। त्यसकारणले कुनै पनि पक्ष सरकारवालाको परामर्श बिना हामी कुनै नीति निर्माण गर्दैनौँ र त्यो तिनै तहका सरकारका व्यवस्थापक के अरे हाम्रो चाहिँ एउटा चाहिँ व्यवस्थापिका छ जहाँबाट नीतिहरू पास हुनुपर्छ। त्यसकारणले यो क्षमताको बहसमा पनि हामी जानु हुँदैन र स्थानीय तहलाई शिक्षाको व्यवस्थापकीय जो जिम्मेवारी दिएको छ, हिजो पनि गरेको स्थानीय तहले नै हो। तपाईँहरू मलाई जवाब दिनुहोस्, हिजोको विद्यालय कसले चलायो? जिल्ला शिक्षा अधिकारीले जिल्लाभरिको सबै स्कुल चलाएको हो? चलाएको त त्यहीँको प्रधान अध्यापकले हो, चलाएको त्यहीँको वडा अध्यक्षले हो, चलाएको त्यहीँ व्यवस्थापन समितिको अध्यक्षले हो। के आज राज्यले स्थानीय तहलाई शिक्षक चाहिँ स्थायी रूपमा शिक्षक नियुक्ति गर भनेको छ र सेवा सर सुविधा तोक भनेको छ र? कहाँ छ ऐन? शिक्षकको सेवा सर सुविधा कस्तो बनाउने भन्ने कुरा त्यो सङ्घीय सरकार र प्रदेश सरकारको साझा अधिकारको समन्वयमा हुन्छ। त्यो पाठ्यक्रम केन्द्रबाटै बन्छ, मेजर विषयहरूमा पाठ्यक्रम केन्द्रबाटै बन्छ। र त्यहाँ एउटा के सुविधा छ भने प्रदेशले आफ्नो प्रदेशको विकासको लागि उसले आफ्नो प्रदेशमा पहिचान भएको निश्चित पाठ्यक्रमहरू विकास गर्न सक्नेछ। स्थानीय तहले आफ्नो स्थानीय तहमा कुनै जाति विशेष, भाषा विशेष अथवा कुनै मौलिक पहिचान छ भने त्यो कुरा निश्चित पाठ्यभारभित्र रहेर पाठ्यक्रमको विकास गर्न सक्छ। यति कुरा त छ। र तपाईँहरू मलाई भन्नुहोस्, म तपाईँहरू जस्तो विज्ञ त होइन, म शिक्षा मात्रै हेरेर आएको व्यक्ति त होइन, तर मैले संसारका टप 10 सबैभन्दा राम्रा भनिएका देशको कस्तो छ शिक्षा प्रणाली, कसरी पढाइ हुन्छ, परीक्षा कसरी लिइन्छ, मैले धेर थोर हेरेको छु। हेर्दाखेरि मैले ती कुराहरू हेर्दाखेरि मातृभाषामा शिक्षा लिनेहरूको पर्फर्मेन्स अथवा रिजल्ट अथवा सिकाइको उपलब्धि भनौँ हामी, सबभन्दा बेटर छ, सबभन्दा राम्रो छ मातृभाषामा शिक्षा लिने। हामी किन बहस गर्छौँ? हामीलाई अङ्ग्रेजी पनि चाहिन्छ, संसार बुझ्नलाई त्यो एउटा भाषा उसले आफ्नो विकास गर्दै गइरहेका छन्, त्यो कुरा पनि चाहिन्छ। तर सबै कुरा त्यो होइन मात्रै भनेको हामीले जुन भाषामा सिके पनि राम्रो हुन्छ, तर माध्यमको भाषा त सबैले जान्नै पर्छ। नेपाली पनि हाम्रो माध्यमको भाषै हो नि त। त्यसकारणले यो भाषा विरोधी पनि हामी होइनौँ। त्यसकारणले राज्यले सङ्घीयतामा शिक्षाको जुन व्यवस्था गरेको छ, हामी सङ्क्रमणकालीन पिरियडमा छौँ। भर्खरै तपाईँको प्रदेशका सरकारहरू र सङ्घको सरकार बनेको 4 महिना हुँदैछ। 4 महिनामा सबै कुरा चकाचौक तरिकाले चाहिँ हामीले व्यवस्थित तरिकाले खोज्नु जायज हो। छिटो भइदियोस् भन्ने चाहना राम्रो हो, तर राज्य विगतको ट्रेन्डमा छैन। उसले छिटोभन्दा छिटो कार्य सम्पादन गरेर संविधानले व्यवस्था गरेको समय सीमाभित्र ऐन कानुनहरू बनाएर नियमहरू बनाएर अगाडि जाने कुरामा नै सरकार।
दौडिराखेको छ, त्यो गतिमा दौड्न दिएछ। तर सरकारका दुईटा चाहिँ फ्याक्टर छन्, तपाईँ हामीलाई थाहा छ। एउटा स्थायी सरकारको रूपमा चाहिँ कर्मचारी संयन्त्र छ, प्रशासन छ, राष्ट्रसेवक भन्छौँ हामी। अर्को राजनैतिक नेतृत्व छ, जो चाहिँ बेला बेला बखत चाहिँ एउटा पिरियडिक अलिअलि फेरबदल भइरहन्छ। त्यो दुईटा बिचमा चाहिँ परिवर्तन सँगसँगै नआउलाका केही परिणामहरू हामीले भोग्नुपर्ने हुन्छ। ट्रान्जिसनल पिरियड सधैँभरिको लागि होइन। त्यस कारणले मैले यहाँहरूले राख्नुभएको जिज्ञासालाई मैले अघि नै भने, त्यतातिर जानुभन्दा पनि हामीले सङ्घीयतामा शिक्षाको जुन परिकल्पना गरिएको छ, यो परिकल्पना सफल हुन्छ र हामीले सफल पार्नुपर्छ र हामीले क्षमतावान बन्नुपर्छ। कर्णालीको मुगु जिल्लाको एउटा गाउँपालिकाको अध्यक्ष, त्यहाँको प्रशासकीय अधिकृत, त्यहाँको शिक्षा हेर्ने अधिकृत र त्यहाँका चाहिँ गाउँ परिषदका सदस्यहरूले पनि शिक्षा नीति बनाउन जान्ने हुनुपर्छ, स्कुल चलाउन जान्ने हुनुपर्छ। तब तपाईँ देश विकास गर्न सक्नुहुन्छ। तपाईँ हामीले मात्रै जानेर देशको विकास हुँदैन। त्यस कारणले मैले यतातिर इङ्गित गर्न खोजेको र यो धेरै ठुलो च्यालेन्जको कुरा हो कि हामीले परिवर्तनलाई एक्सेप्ट गर्छौँ कि गर्दैनौँ, हामीले च्यालेन्जलाई एक्सेप्ट गर्छौँ कि गर्दैनौँ, त्यो कुराले हामी गुणस्तरीय शिक्षा प्रवाह गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा चाहिँ निर्धारण हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, राज्यले शिक्षा नीति कस्तो बनाउँछ, प्रदेशले शिक्षा नीति कस्तो बनाउँछ भन्ने सरोकार छ। यो शिक्षा नीतिको सरोकारमा जाँदाखेरि हामी निजी विद्यालयहरूलाई के गर्छ भनेर चिन्ता लिने विषय होइन। हाम्रो चिन्ता त्यहाँ मात्रै देखियो। हामी त राज्यले शिक्षा नीति कस्तो बनाउँछ भन्दाखेरि कस्तो खालका पाठ्यक्रमहरूको विकास गर्ला, प्राविधिक व्यावसायिक शिक्षा बढी ल्याउला या साधारण शिक्षा बढी ल्याउला, नेपाललाई चाहिने जनशक्ति उत्पादन गर्ला या पलायन हुने जनशक्ति उत्पादन गर्ला, हाम्रो बहस त त्यहाँ पो हो। हो ल, एउटा मानौँ त हामीले भनेकै कुरा आज हाम्रो संस्थागत अथवा बोर्डिङ सबैले बुझ्ने भाषा, बोर्डिङमा पढेका विद्यार्थीहरू भाषिक हिसाबले ट्यालेन्ट निस्के, उत्पादन भयो त संसारको बजारमा तिनीहरू बिके पनि तिनीहरूले नेपाललाई संसारभरि नेपालबाट पढेर आएको भनेर एउटा बिकेका पनि छन्। उनीहरूले एउटा तपाईँहरूले भने जस्तो प्रतिष्ठा राखेका छन्, नास्टमा पनि नेपालकै मान्छे छन्। तर नेपाललाई चाहिँ खोइ त, नेपाललाई चाहिँ चाहिँदैन। नेपालमा यहाँ मकवानपुरमा युरेनियम खानी छ, त्यो युरेनियम उत्पादन गर्ने जनशक्ति हामीलाई चाहिँदैन। धादिङमा रुबी छ, त्यो रुबी उत्पादन गर्ने जनशक्ति हामीलाई चाहिँदैन। कृषि प्रधान देश, आधुनिक तरिकाले कृषि चाहिँ को व्यवस्था गर्ने पद्धति ल्याउने, एउटा प्रविधि ल्याउने व्यक्तिहरू हामीले उत्पादन गर्नु पर्दैन। हामी पर्यटनको सबैभन्दा बढी सम्भाव्यता भएको देश सबैले स्वीकारेका छौँ। पर्यटन सम्बन्धी पर्यटनलाई प्रवर्धन गर्ने, पर्यटकीय गन्तव्यहरूको विकास गर्ने र विदेशीहरूलाई अथवा संसारका पर्यटकहरूलाई आकर्षित गर्ने योजना निर्माण गर्न सक्ने, तिनीहरूलाई ट्रिट गर्न सक्ने, राम्रो हस्पिटालिटी दिन सक्ने दक्ष जनशक्ति हामीसँग छ। के हामी त्यो सिकारु व्यक्तिहरूले जो पहिला पोर्टर हुन्छ, पछि अलिअलि अङ्ग्रेजी जानेर गाइड हुन्छ, अनि पछि त्यो आफै बिजनेसम्यान हुन्छ, त्यसबाटै प्रोभाइड गरिराखेका छौँ नि अहिले हामीले पर्यटन क्षेत्रमा चाहिँ जनशक्ति त्यहाँ चाहिँदैन। त्यस कारणले राज्यले शिक्षा नीति बनाउँदाखेरि नेपालको लागि नेपालका प्राथमिकताहरू के के हुन्, के के गरेपछि नेपालको उत्पादकत्व बढ्छ, आर्थिक समृद्धि, आर्थिक वृद्धि दर बढ्छ, विकास गर्न सकिन्छ र देशको समृद्धि हासिल गर्न सकिन्छ भन्ने मानव स्रोत साधनको संसाधनको सबभन्दा पहिला हामी प्रक्षेपण गर्छौँ। यही हो राज्यले ल्याउने नीति। 3 नम्बर प्रदेशको विकास गर्नको लागि कस्तो खालको जनशक्ति कति सङ्ख्यामा चाहिन्छ भन्ने कुरा हामी एउटा प्रक्षेपण गर्छौँ। त्यो अनुसारको चाहिँ प्राविधिक शिक्षा यति पढाउने, व्यावसायिक धारको शिक्षा यति पढाउने र साधारण धारको शिक्षा जनशक्ति यति उत्पादन गर्ने, त्यसरी आउँछ शिक्षा नीति। यही कुरा तपाईँहरूलाई बुझ्नको लागि, सबैलाई बुझ्नको लागि म अनुरोध गर्छु। दोस्रो शिक्षा नीति कसरी आउँछ भने शिक्षाको गुणस्तरमा समान पहुँच भने हामीले शिक्षामा चाहिँ दुई थरी शिक्षा भनेर अहिले सामुदायिक र संस्थागतमा विभेद ल्याउन अथवा त्यहाँ बहस ल्याउन, विवाद ल्याउन, विभाजन ल्याउन खोजेको होइन। संविधानको अधिकार, एउटा विद्यार्थीको, एउटा बालकको अधिकार शिक्षामा गुणस्तरमा समान पहुँच त चाहियो नि त, सबैले समान पहुँच पाउनु परेन। राज्यले त्यो गर्न चाहन्छ र त्यो उद्देश्य राखेर अगाडि बढ्छ भने हामीले स्वागत गर्नुपर्छ। र यहाँले भन्नुभएको एउटा च्यालेन्ज तपाईँहरूले राख्नुभएको छ, राज्यले संस्थागत विद्यालयहरू राज्यले आफैले खोल्न दियो, खोल्यौँ, हामीले चलायौँ, राज्यलाई चाहिने जनशक्ति उत्पादन पनि गर्यौँ, एकदम राम्रो कुरा। मलाई यो भन्न केही गाह्रो छैन, मैले केही फोरम।
विद्यालयहरूले चाहिँ उत्पादन गर्दा जनशक्ति चाहिँ हामीलाई काम लाग्ने, हामी लाइसेन्स दिएर पढाउन पनि दिने, अनि फेरि विरोध गर्दै हिँड्नु चाहिँ बेकुफीकरण हो, बेकुफ हो। त्यो हामी गर्दैनौँ, त्यो गर्न पनि जरुरी छ। तर बेचिती र विकृति जहाँ जहाँ छन् त्यसका बारेमा आवाज उठाउने, त्यसलाई नियमन चाहिँ हामीले गर्नुपर्छ। सरकारी विद्यालयमा सरकारको चाहिँ तलब खाएर काम नगर्ने कर्मचारी अथवा शिक्षक र निजी विद्यालयमा चाहिने भन्दा बढी त्यसलाई व्यापारीकरण गर्ने एउटै हो नि त समस्या त, ट्रेन त एउटै हो नि त। त्यसलाई त नियमन गर्नुपर्छ नि, तपाईँहरूले पनि त्यो कुरा स्वीकार गर्नुपर्छ। र अब हामीले नीति बनाउँदाखेरि अर्को पोखरी नबनाइकन जुन पोखरीमा त्यहाँबाट निकालेको माछा अझै आरामदायी तरिकाले बाँच्न सक्छ, खेल्न सक्छ, त्यो पोखरी नबनाइकन पहिलो पोखरी माछा त्यहीँ राखेर सुकाइने, यति कुरा बुझ्नुहोस्। पोखरीमा माछा राखेर तलबाट पानी खोलिदिएर माछा छटपटाएर अनि त्यसपछि बाँकी बाँच्ने जतिलाई लैजाउँला, कोही लादा लाँदै बाँच्ला, कोही मर्ला भन्ने त्यस्तो गैर जिम्मेवार राज्य हुँदैन। राज्यले के गर्छ, प्रदेशले के गर्छ भने हामीले शिक्षालाई मौलिक हकको रूपमा रहेको शिक्षालाई निःशुल्क र अनिवार्य भनेका छौँ। क्रमशः निःशुल्क गर्दै लान्छौँ। 8 कक्षासम्म अहिले अनिवार्य छ, क्रमशः विद्यालय तहको शिक्षा अनिवार्य बनाउँदै लान्छौँ, गुणस्तरीय शिक्षा दिँदै जान्छौँ, व्यवहारिक र प्राविधिक शिक्षा दिँदै जान्छौँ। संस्थागत विद्यालयहरूले पनि गर्दै जानुहुन्छ। र म एउटा उदाहरण दिउँ, मैले अघि भनेको टप 10, संसारका टप 10 शिक्षा पद्धति भएका देशहरू जहाँ भन्यौँ त्यहाँ निजी विद्यालयहरूको विरोध गरिएको छैन, तर 80% भन्दा बढी विद्यार्थीहरू सरकारद्वारा सञ्चालित विद्यालयमा पढ्छन्। लेस देन 20%, 20% या 15% या 10% विद्यार्थीहरू निजी विद्यालयमा गएर पढ्छन्। हामीलाई एउटा उदाहरण दिउँ म, सिटामोल अथवा जीवनजल अथवा यस्तै केही औषधि सरकारी अस्पतालमा गयो भने सित्तैमा पाइन्छ, तर हामी जाँदैनौँ त्यो लिनको लागि, त्यति लिनको लागि जाँदैनौँ। किनभने त्यहाँ जान गाडी भाडा 15 रुपियाँ तिर्नुपर्छ अथवा 20 रुपियाँ तिर्नुपर्छ, समय पनि केही लाग्छ, आउँदा 20 रुपियाँ 40 रुपियाँ तिर्नुपर्छ। तर घर अगाडि मेडिकल छ, 10 रुपियाँ पाइन्छ, मान्छेले किफायतीले खोज्छ नि। हो त्यस्तो बाध्यताले सुविधाको रूपमा निजी विद्यालयहरूलाई सुविधाको रूपमा प्रयोग गर्ने जमाना पनि आउन सक्छ, जतिसुकै तिरेर पनि पढ्ने जमाना पनि आउन सक्छ। त्यस कारणले हामी अहिले निजीको विरोध गर्दैनौँ। हाम्रो शिक्षा नीति प्रदेशले स्पष्ट कुरा, प्रदेशले कसैको विरोध गरेर जसबाट हामीले सेवा लिइराखेका छौँ त्यसैको विरोध गरेर हामी बस्दैनौँ। हामी राज्यले गर्नुपर्ने कर्तव्य पुरा गर्ने तरिकाले शिक्षा नीतिको विकास गर्छौँ। मैले अघि भने पाठ्यक्रमको विकास गर्छौँ, शिक्षण पद्धतिको विकास गर्छौँ, शिक्षकहरू कस्तो हुनुपर्ने भन्ने मापदण्डको विकास गर्छौँ। 1.6 अब शिक्षक हुँदैन, हुन्छ भने डाक्टर पनि हुनु पर्यो, सक्ने हो भने यदि त्यसले क्षमता राख्छ भने। त्यस कारणले शिक्षकलाई के गरिन्छ भने सबैभन्दा मर्यादित, सबैभन्दा आकर्षणको पेसाको रूपमा विकास गर्ने नीति चाहिँ प्रदेश सरकारले लिन्छ। तपाईँहरूले यति बुझ्नु, सबैभन्दा आकर्षणको पेसा, सम्मान गर्ने पेसा। यो त हामीले गरे हो नि, हिजो हामीले भर्ती गरे हो शिक्षकहरूलाई के को दोष? शिक्षकहरू भर्ती त तपाईँ हामी कर्मचारी, राजनीतिक नेता, व्यवस्थापन समितिका मान्छे, बोर्डिङका प्रिन्सिपलले पनि आफ्नो छोरो छोरी बुहारी कतै सरकारीमा राख्न सकिन्छ राखिहाले त हो। यो त हाम्रो साझा दोष हो। राज्यले सकेन, नसक्दाको फाइदा हामी सबैले लियौँ र उहाँहरू कमजोरै भए पनि बल्ल बल्ल एसएलसी पास भएको भए पनि शिक्षक हुन पाउनुभयो, के दोष उहाँहरू? हामीले नराख्दा भए त हुँदै हुनुहुन्थ्यो। त्यस कारणले कसैलाई व्यक्तिगत हिसाबले हामीले ह्युमिलेट गर्ने, मान मर्दन गर्ने पनि गर्दैन। त्यो हाम्रो सिस्टमको दोष हो। उहाँहरूलाई ससम्मान हामीले विकल्पहरू दिनुपर्छ या हामी तालिमहरू दिएर नयाँ शिक्षण पद्धतिहरू सिकाएर हामी अगाडि लान्छौँ। त्यस कारणले सङ्घीयतामा शिक्षा चाहिँ मलाई लाग्छ इतिहासको हामी स्वर्णिम युगमा प्रवेश गर्दैछौँ। यो एकदम च्यालेन्जिङ कुरा हो, तर बिना च्यालेन्ज फेस नगरिकन हामी नयाँ युगमा प्रवेश गर्न सक्दैनौँ। नयाँ ठाउँमा जानलाई च्यालेन्जको फेस गर्नै पर्छ। त्यस कारणले सरकारले सङ्घीयतामा शिक्षालाई कार्यान्वयन गर्दाखेरि एउटा चुनौतीको सामना गर्छ। हामीले सकारात्मक भएर सोच्नुपर्छ, सम्भावना देखेर सोच्नुपर्छ। 2050-52 सालमा नेपालबाट राजदरबारका राजा हटाउन सकिन्छ भन्ने हामीले सोचेको विषय होइन, धेरैले थोरैले मात्रै सोचेको सकिन्छ भन्ने विषय होइन, सक्यौँ। 62-63मा संविधान सभाको पहिलो चुनाव असफल हुँदाखेरि, संविधान बन्न असफल हुँदाखेरि संविधान सभाबाट संविधान बन्छ र हामीलाई क्वेसन उठेकै होइन, संविधान बन्यो, सम्भव छ। जुन कुरामा राज्यले टार्गेट लिएको हुन्छ त्यो कुरा त सम्भवै छ। देश जतातिर मोडिएको हुन्छ त्यो कुरा सम्भव छ। हिजो राजनीतिक क्रान्तिमा देश मोडिएको थियो, 20औं वर्ष लाग्यो, सम्भव भयो।
अब आर्थिक समृद्ध विकासको चरणमा देश मोडिएको छ, सम्भव हुन्छ र शिक्षा गुणस्तरीय, व्यवहारिक, प्राविधिक अथवा व्यावसायिक, समग्रमा यसलाई भनौँ वैज्ञानिक शिक्षा नीति आउँछ। त्यो शिक्षा नीति पनि सम्भव छ र तिनै तहका सरकारहरूले शिक्षा राम्रोसँग हाँक्न सक्छन् र यो साझा अधिकारको सूची हो। यसमा समन्वय गरेर हामी एकदम ब्युटिफुल तरिकाले चाहिँ नेतृत्व गरेर, शिक्षा क्षेत्रको नेतृत्व गरेर जान्छौँ। बिस्तारै तपाईँहरू राज्यले यसको दायित्व वहन गर्दै जान्छ। यति नै विषय म राख्न चाहन्छु। र एउटा कुरा लास्टमा ध्यान आकर्षण भन्दै बोर्डिङको प्रिन्सिपल सरले कुरा राख्नुभएको छ, त्यो स्कलरसिपमा चाहिँ उहाँले अलि शब्द।